नेपाल कृषि प्रधान देश भनेर हामी तपाईँ सबैजनालाई थाहा छ। अनि कृषि प्रधान देश भनिसके पछाडि कृषकको चित्र पनि तपाईँको मनमा पक्का आउँदो हो। तपाईँहरूमध्ये कतिजनाले कृषकसँग नजिकमा बसेर एक दिन बिताउनु भएको छ, या हप्ताौँ बिताउनु भएको छ, या घन्टौँ बिताउनु भएको छ? र उहाँहरूसँग समय बिताउँदाखेरि तपाईँहरूले उहाँबाट के शिक्षा पाउनुभएको छ? तपाईँहरूको जीवनको लागि कुनै चुनौती, कुनै शिक्षा, कुनै सिको तपाईँहरूले पाउनुभएको छ? मैले मेरो जीवनकालमा धेरैपल्ट, धेरै धेरैपल्ट कृषकहरूसँग बस्ने, उहाँहरूसँग बातचित गर्ने र उहाँहरूको जीवनबाट धेरै कुराहरू मेरो जीवनमा मैले सिकेको छु। बाइबलमा कृषकको बारेमा बडो एउटा मजाले कुरा लेखिएको छ। दोस्रो तिमोथी 3:6 पदमा, परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउँदछ। परिश्रम अथवा अङ्ग्रेजीमा डिलिजेन्ट फार्मर अथवा परिश्रम गर्ने किसान। म जतिपल्ट पनि कृषक दाईहरूकोमा, कृषक दिदीहरूकोमा अथवा किसानको खेतमा, किसानको बारीमा गएर उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूसँग कुरा गर्ने फुर्सद पनि खासै पाइँदैन। उहाँहरू काममा यति व्यस्त हुनुहुन्छ, आफ्नो कामको समयमा उहाँहरूले त्यति धेरै गफ पनि गर्नुहुन्न र उहाँहरूले गफ गरिहाले तापनि उहाँहरूको हातहरू, उहाँहरूको मस्तिष्कहरू, उहाँहरूको विचारहरू चाहिँ उहाँहरूको कामप्रति नै ध्यान केन्द्रित भइरहेको हामी पाउँदछौँ। त्यति धेरै हार्डवर्क, त्यति धेरै डेडिकेसन, त्यति धेरै डिलिजेन्सी अथवा उहाँहरूको कठिन परिश्रम एकदमै आफ्नो किसानमा, खेती बाली नालीहरूमा उहाँले बिताउनु हुँदछ प्रियहरू। अनि त्यसै कारणले गर्दाखेरि बाइबलले भन्दछ, परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। तर आजभोलि हाम्रो समाजमा, हाम्रो देशमा, समुदायमा हामी हेर्छौँ भने बालीको पहिलो हिस्सा त पाउँछ, तर हिस्सा कति पाउँछ भन्ने क्वेसन हो प्रियहरू। तपाईँ र मैले गरेको परिश्रमको हिस्सा जब हामीले चाहे अनुसारको, सोचे अनुसारको, आशा गरे अनुसारको हिस्सा पाएनौँ भने तपाईँ र मलाई रिस उठ्छ, तपाईँ र मलाई निराश हुन्छ। आहा, अर्कोपल्टदेखि यो बाली लाउँदिनँ, अर्कोपल्टदेखि यो काम म गर्दिनँ। अनि तपाईँ र मैले देखेको छौँ होला, हाम्रो साथीभाइहरू, इष्टमित्रहरू, हाम्रो आफ्नो आफन्तहरू एउटा व्यवसायले नभए पछाडि एक वर्षमा 5वटा व्यवसाय फेरेर हिँडेको हामी देख्छौँ। तर प्रियहरू, किसानहरू त्यस्तो हुँदैन। किसानहरू, चामल फलाउने किसानले वर्षौँदेखि, सदियौँदेखि उसको पुस्तान्तरणमा पनि उनले चामलै फलाएर आइरहेको छ। यद्यपि चामल फलाउने प्रक्रियाहरू अहिलेको मोडर्न टेक्नोलोजी अनुसारले हुनसक्छ, तर उसले चामलै फलाउँछ। सुन्तला खेती गर्नेले वर्षौँ वर्षौँदेखि सुन्तला खेती गर्छ। यद्यपि उसको सुन्तला खेती गर्ने तौर तरिकाहरू उसको परिवर्तन हुनसक्छ। अहिलेको अत्याधुनिक क्षेत्रहरूमा उसले अत्याधुनिक उपकरणहरू प्रयोग गर्न सक्छ, तर उसले सुन्तलै फलाउँछ। तपाईँ र मेरो जीवनमा परमेश्वरले कुन बोलावटको लागि बोलाउनु भएको? तपाईँ र मलाई परमेश्वरले यो संसारमा कुन कामको लागि बोलाउनु भएको छ, अथवा कुन कामको लागि हामी यो समाजमा छौँ, यो राष्ट्रमा छौँ, हाम्रो देशमा छौँ? त्यो काम तपाईँ र मैले कति परिश्रम गरेका छौँ? किसानलाई एकपल्ट यसरी हामीले हेर्दै जाँदाखेरि प्रियहरू, ऊ बिहानै उठ्छ अनि उसले रोप्नभन्दा अगाडि उसले आफ्नो जमिनलाई, बाँझो जमिनलाई उसले खनजोत गर्छ, मल लगाउँदछ, त्यसबाट असल बिउको उसले छनौट गर्दछ, त्यस पछाडि त्यसलाई रोप्ने कुराहरूदेखि लिएर त्यस पछाडि त्यसले अङ्कुरित भएर आइसके पछाडि उसले कस्तो प्रकारको मलजल लाउनु पर्ने हो, फर्टिलाइजेसन, मल कस्तो प्रकारको लाउनु पर्ने हो, अनि बढ्दै गए पछाडि काँटछाँट कसरी गर्नुपर्ने हो, कति गर्नुपर्ने हो, कहिले कहिले गर्नुपर्ने हो, पानी कहिले कहिले लगाउनु पर्ने हो, मलजल कहिले कहिले गर्नुपर्ने, त्यो उसलाई हरेक सिजन सिजनमा थाहा हुन्छ। उसलाई हरेक उसको समय समयमा उसले गर्नुपर्ने कामहरूलाई थाहा हुन्छ। असल जमिनको पहिचान, त्यसको खन्जोतदेखि लिएर असल बिउको पहिचानदेखि लिएर त्यसलाई रोप्ने र असल मलको पहिचानदेखि लिएर त्यसलाई काँटछाँट गर्दै बिस्तारै बाली भित्राउने सम्मको सम्पूर्ण सिप र क्षमता उसलाई थाहा हुन्छ। उसको सिप उसलाई थाहा हुन्छ। उसले सिप छैन भने उसले गर्न सक्दैन। आजभोलि हामी देख्छौँ, सहरमा हामी देख्छौँ भने कुन सिजनमा के फल्ने, रायो कहिले फल्ने भनेर सोध्यो भने धेरैजनालाई थाहा हुँदैन, तर किसानलाई थाहा हुन्छ। त्यस्तै गरिकन प्रियहरू, तपाईँ र मलाई जुन काममा परमेश्वरले, हाम्रो ईश्वरले यो संसारमा दिएर पठाएको छ, त्यसको लागि कडा परिश्रम गर्ने, त्यो कामको लागि तालिम लिनुपर्ने कुराहरू, त्यो काममा हामी एकदमै दत्तचित्त भएर, एकदमै ध्यान केन्द्रित भएर किसानले जस्तो यदि हामी गर्दैनौँ भने प्रियहरू, हामीले फलको आशा राख्नु, हिस्साको आशा राख्नु प्रियहरू व्यर्थ हुनेछ।
त्यसकारण म आज तपाईँलाई एउटा होप दिन चाहन्छु, एउटा आशा दिन चाहन्छु। परमेश्वरको वचनमा हामीलाई किसानलाई हेर्नको लागि हामीलाई आह्वान गरिएको छ। यदि हामीले किसानबाट सिक्यौँ भने तपाईँ र मेरो जीवनमा, किसानले त खेतबारीमा काम गर्छ, कृषिमा काम गर्छ, तर किसानबाटको शिक्षाले तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो कामहरूमा हामी सफल बन्न सक्छौँ। जसरी किसानले हर कुराको उसलाई हरेक सिजनको, हरेक ऋतुको उसलाई ज्ञान हुन्छ। पानी पर्ने ऋतु, हावा चल्ने ऋतु, कटनीको ऋतु, रोप्नेको ऋतु, परिश्रम गर्ने हरेक मलजलको ऋतु, उसलाई हरेक ऋतुको ज्ञान हुन्छ प्रियहरू। अनि त्यो ऋतु अनुसारले उसले आफ्नो समयमा ठक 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 काम गर्छ अनि उसले बालीको पहिलो हिस्सा पाउँदछ। प्रियहरू, तपाईँ र मेरो बोलावटमा, तपाईँ र मेरो कामहरूमा, तपाईँ र म कुन काम गरिरहेको छौँ, कुन व्यवसाय गरिरहेको छौँ, कुन सेवकाई गरिरहेको छौँ, कस्तो काममा तपाईँ र म अल्झिराखेका छौँ, त्यो कामको बारेमा, त्यो काममा आउने ऋतुहरूको पहिचान तपाईँ र मैले गर्नुपर्छ। काम गर्ने साथ फलको ऋतु आउँदैन, कटनीको ऋतु आउँदैन, परिश्रम गर्ने एउटा ऋतु छ। अनि त्यो किसान चाहिँ खेतबारीमा गएर रोपिसके पछाडि ऊ घरमा आएर पर्खिन्दछ, त्यसमा फल लाग्ने ऋतुलाई उसले पर्खिन्दछ। त्यो पर्खाइ पनि उसको निष्क्रिय हुँदैन प्रियहरू, उसको पर्खाइ सक्रिय हुन्छ। उसले बेला बेलामा गइराख्छ, उसको अन्नबालीलाई कसैले खान्छ कि भनेर सुरक्षा दिने ऋतु पनि उसको हुन्छ। त्यस कारणले प्रियहरू, किसानले जसरी परिश्रम गर्दछ, तपाईँ र मैले पनि परिश्रम गर्न आवश्यक छ, अनि मात्रै फलको हिस्सा तपाईँ र मैले पाउन सक्छौँ। अझै तपाईँ र मैले यो बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट awakeningmedia.com.np मा गएर धेरै हेर्न सक्नुहुनेछ। अर्थात् हाम्रो युट्युब च्यानल नभनेको कथामा पनि गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।